हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई परमेश्वरले उहाँको पवित्र मार्गमा हिँडाउनु भएको छ। हामी अपवित्र भए तापनि हामीलाई दिनका दिन उहाँको वचनद्वारा, सङ्गतिद्वारा, उहाँको आत्माद्वारा हामीलाई पवित्र मार्गमा हिँडाउनु भएको छ। अनि हाम्रा प्रभु, उहाँ हाम्रो प्रभु येशू हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरु, आज फेरि पनि म धन्यवाद दिन चाहन्छु कि परमेश्वरको वचन प्रचार गर्नको लागि, बताउनको लागि, सेयर गर्नको लागि यो मौका हामीलाई दिनुभएको छ। परमेश्वरले मन दिनुभएको छ। र त्यस्तै गरिकन युट्युबबाट अनि जुमबाट, त्यस्तै फेसबुक लाइभबाट हेर्नको लागि, यानि कि हामीलाई सुन्नको लागि आफ्नो ओछ्यान छोडेर भए पनि तपाईहरू तृषित भएर आउनुभएको छ। विभिन्न देशहरूबाट म देख्दैछु, जापानबाट आउनुभएको छ, इन्डियाबाट, अनि अस्ट्रेलियाबाट, नेपालबाट लगायत विभिन्न देशबाट जोडिनु भएको छ। हामी थोरै भए तापनि विभिन्न ठाउँबाट जोडिनु भएको लागि तपाईहरू सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको महिमा सबैद्वारा भइराखेको छ, हामी यो महसुस गर्दछौँ। र साथसाथै आज वचन भन्नुपर्दा तपाईहरूको माझमा म फेरि पनि प्रेरितको पुस्तकबाट नै लिएर आइराखेको छु। जुन प्रेरितको पुस्तक एउटा इतिहासको पुस्तक हो, यो कथाको पुस्तक होइन, यो इतिहासको पुस्तक हो। इतिहासको पुस्तक भन्नाले इतिहासमा के के भयो त भन्ने कुराहरू हामी बताउँदछौँ। वास्तविक रूपमा त्यो ऐतिहासिक जमानामा इतिहास जुन बेला परमेश्वरले रच्दै हुनुहुन्थ्यो त्यो बेलामा कस कसलाई प्रयोग गर्दै हुनुहुन्थ्यो भन्ने कुराहरू हामी त्यसबाट के सिक्न सक्छौँ त, हाम्रो जीवनमा त्यसलाई कसरी लागू गर्न सक्छौँ, त्यसले हाम्रो देशलाई के भनिराखेको छ, अनि हाम्रा संसारलाई के भनिराखेको छ, अनि लडाइँ गर्ने मानिसहरूलाई के भनिराखेको छ, को को मानिस कस्ता कस्ता हुँदा रहेछन्, कस्ता कस्ता मानिस कस्तासम्म हुँदा रहेछन् भन्ने कुरा पनि हामी यसबाट आज सिक्नेछौँ। र साथै हामीले आफ्नो जीवनलाई कसरी उच्च स्तरबाट सफलतापूर्ण तरिकाले चलाउनु पर्ने रहेछ भन्ने कुराहरू पनि यसबाट हामी सिक्नेछौँ। त्यसकारण आज हामी प्रेरितको पुस्तक फेरि पनि 7 अध्यायमै छौँ। आज 7 अध्यायको हामी हेर्नेछौँ 51देखि 53 पदसम्म। 51देखि 53 पद प्रेरितको पुस्तकको 7 अध्याय। र आजको वचनको भाग रहेको छ यहाँहरू समक्ष प्रस्तुत गर्नलाई आजको भाग रहेको छ 62, यानि कि एपिसोड नम्बर 62। अनि यसबाट हामीले 62औं वचन यानि कि 62औं प्रवचन यहाँहरूको माझमा हामी प्रस्तुत गरिराखेको अवस्था छ। र यसले के भन्छ त भन्ने कुराहरू हामी हेर्दछौँ। यो मैले वचन पढ्नुभन्दा अगाडि तपाईहरूलाई म यसको अलिकति ब्याकग्राउन्ड बताउन गइराखेको छु। आजको वचनको जुन छ यो चाहिँ घटना घटेको कुराहरू छ। त्यो घटना मानिसहरूको हृदयमा घटेको छ। मानिसहरूको के भन्दाखेरि त्यहाँ एउटा यस्तो अवस्था छ, त्यो अवस्थाबाट मानिसहरू गुज्रेका छन् र त्यो अवस्था कसरी आयो भन्ने कुराहरू बताउँदछु। तपाईँलाई थाहा छ, स्तिफनस भन्ने एकजना मानिस थियो। एकजना मानिस थियो परमेश्वरको एकदमै सेवा गर्ने परमेश्वरको दास। अनि त्यो परमेश्वरको दासले के भयो त भन्दाखेरि जब चाहिँ उहाँ चाहिँ महासभामा सभाघरमा गएर, सभाघर हुँदो गएर परमेश्वरको वचन बोल्दाखेरि, परमेश्वरको वचन सिकाउँदाखेरि त्यहाँका उच्च पदस्थ मानिसहरूले, यानि कि त्यहाँको त्यो बेलाको उच्च पदस्थ मानिस भनेको को त? अहिलेको जस्तो नेपालको प्रधानमन्त्री, प्रधान न्यायाधीश, अनि त्यसै प्रधान सेनापति, त्यस्तै गरिकन आइजिपी, यस्तो भनेको जस्तो तिनीहरूको यस्तो ग्रुप हुन्छ नि, त्यो ठुलो शक्तिशाली ग्रुप हो। त्यस्तो शक्तिशाली ग्रुपलाई फेरि पनि म भन्दछु महासभा भन्ने चलन थियो। त्यो महासभामा 71 जना सदस्यहरू हुन्थे। अनि ती 71 जना सदस्य भनेको विभिन्न सिटीबाट का प्रतिनिधि, त्यो ठाउँका ठुला ठुला मानिसहरू पनि हुन्थे। र त्यो ठाउँ त्यो चाहिँ प्रधान पुजारी, त्यसको सबैभन्दा ठुलो चाहिँ मानिस को हुन्थ्यो? प्रधान पुजारी हुन्थ्यो। त्यो एउटा उच्च न्यायालयको रूपमा काम गर्थ्यो। त्यसले उसले सर्वोच्च न्यायालय, त्यो चाहिँ शासक, यानि कि त्यो बेलामा कसले राज्य गर्थ्यो त्यो इजरायलमा? रोमी सरकारले। रोमी सरकार, त्यसपछि रोमी सरकार भनेको राजा भन्ने सोच्नुहोस्, र त्यसपछि आएर त्यो महासभा भनेको राजा मुनि शक्तिशाली, अनि त्यो राजाले, त्यो महासभाले पारित गरेको कुरा राजाले सही गर्ने हुन्थ्यो। त्यस्तै हाम्रो नेपालमा पनि छ नि हैन प्रतिनिधि सभा, तर प्रतिनिधि सभा यो चाहिँ जनताहरूको प्रतिनिधि हो, तर त्यो चाहिँ महासभा चाहिँ के भन्ने जनताको प्रतिनिधि भन्दा पनि त्यहाँ चाहिँ के भनेदेखि पुजारीहरू अनि ठुल्ठुलो मानिसहरू, कप्तानहरू अनि यस्तो मानिसहरू छानिएर अथवा नियुक्ति गरेर ल्याएका मानिसहरू हुन्थे। ती शक्तिशाली मानिसहरू हुन्थे जसले नै येशूलाई मार्नुपर्छ भनेर पारित गरेका थिए। अनि त्यसपछि आएर जसले चाहिँ के भनेदेखि रोमी सरकारकोले चाहिँ के गरेको थियो त भन्दा यसलाई नमार भन्दा पनि होइन, हामीले पास गरिसकेका छौँ भनिसकेपछि उसले ओ ल त ल तिमीहरूले पास गरेको भए यसको पाप मलाई नलागोस् भनेको थियो। त्यस्तो महासभामा के त भन्दाखेरि अहिले स्टिफनस भन्ने मान्छेले के गरिरहेछ भने परमेश्वरको वचन प्रचार गर्दा हुँदै उसलाई आरोपहरू लागेको छ। आरोपहरू के लागेको छ त भन्दाखेरि स्टिफनसले भनेको छ, सुन्नुहोस् है, तपाईँले पनि यो आरोपै सुन्नुहुनेछ कतिजनाले। स्टिफनसले भन्दैछ कि यो मन्दिर भन्दा यो मन्दिर त भत्किएर केही हुन्न, यो मन्दिरमा कोही परमेश्वर हुँदैन, तर मन्दिरलाई ढोग्नेहरूले परमेश्वरलाई ढोगेका हुँदैनन्। जो मन्दिरको परमेश्वरलाई ढोग्न छोडेर परमेश्वरको मन्दिरलाई ढोग्न आएका तपाईँहरू भनेर चाहिँ यसरी चाहिँ के भनेदेखि त्यो मन्दिरको महत्त्व केही नभएको धार्मिक क्षेत्रमा, तर धार्मिक क्षेत्रमा महत्त्व चाहिँ के भएको त भन्दा ईश्वरको महत्त्व भएको। मन्दिरको भन्दा ईश्वरको महत्त्व धेरै छ, मन्दिर भन्दा ईश्वर ठुलो हुनुहुन्छ, जुन ईश्वर मन्दिरमा थुनिएर राखिन सकिँदैन। त्यस कारणले तपाईँले यो मन्दिर, किनभने उसले यो मन्दिर भत्किन्छ, मन्दिर भत्काइदिनुहुन्छ प्रभु येशूले, अनि त्यो मन्दिरको केही महत्त्व छैन भन्दै गर्दाखेरि र चाहिँ उसले त्यहाँ चाहिँ के भनेदेखि उसलाई चाहिँ ईश्वरको निन्दाको आरोप चाहिँ लागेको अवस्था छ। ईश्वरको निन्दाको आरोप लगाउनलाई त्यहाँ के गरेका छन् त त्यहाँ मानिसहरूले त्यो स्टिफनसले बोलेको कुराहरू चाहिँ त्यहाँ उनीहरूले ती ठुल्ठुला उच्च पदस्थ मानिसहरूलाई मन नपरेर अनि त्यहाँ धेरै मानिसलाई उचालेर अनि त्यहाँ धेरै मानिसहरूलाई चाहिँ एउटा के भने झुटो गवाही प्रस्तुत गर्न लगाएर यसले भनेको कुरा सही होइन, गलत हो, यसले ईश्वर निन्दा गरेको छ भनेर त्यो स्टिफनसले प्रचार गरिराखेको ठाउँमा त्यस्ता झुट्टा मानिसहरूलाई उठाएर उनीहरूले त्यो किसिमको चाहिँ झुट्टा हो भनेर मानिसहरूलाई समेत उचालेर अनि त्यसपछि त्यसको परिणाम स्वरूप अनि ती कप्तानहरू, ती ठुल्ठुला मानिसहरूले उसलाई पक्रेर लगेर अनि त्यो चाहिँ महासभामा ठिङ्गुरो ठोकेर अनि त्यसपछि उसलाई चाहिँ के भनेदेखि बयान लिने काम भइराखेको छ, कठोर प्रकारले बयान लिने काम भइराखेको छ। र त्यो कठोर प्रकारले बयान भनेको सबैजना एकमुष्ट भएर ऊतिर चाहिँ के अरे घुरेर हेरेका छन् अनि किन यो गरिस् यस्तो बदमासी काम भन्दै उनीहरूले बयान लिने काम गरेका छन् त्यो महासभामा। प्रियजनहरू, तपाईँ सोच्नुहोस्, आफूले आफूलाई सोच्नुहोस् कि हाम्रो नेपालमा पनि तपाईँ सोच्नुहोस् कि प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधानहरू जति जम्मै यहाँ चाहिँ के भनेदेखि यो प्रदेशका पनि प्रधानहरू सबै, स्थानीयका पनि प्रधानहरू जति सबै, अनि केन्द्रका पनि प्रधानहरू जति जम्मै बसेर चाहिँ तपाईँलाई लगेर चाहिँ बिचमा लगेर चाहिँ एउटा कुरामा चाहिँ राखराख्ती पारेर सोधे भने राखराख्ती पारेर तपाईँलाई अब यिनीहरूले चाहिँ सबै काम अब कारबाही यानि कि दण्ड दिन सक्ने मानिसहरू हो नि त, लैजा अहिले ठुन, लैजा अहिले ठोक भन्न सक्ने मानिसहरू, त्यस्ता मानिसहरूको बिचमा राखेर तपाईँलाई गल्ती नगरेकोमा पनि तपाईँलाई गल्ती गरिस् भनेर झुट्टा मुद्दा लगाएर तपाईँलाई चाहिँ बयान लिने काम गरिराखेको छन् भने तपाईँलाई कस्तो अवस्था हुन्छ? हो, त्यही अवस्था अहिले स्टिफनसलाई पनि छ प्रियजनहरू, त्यस्तै भइराखेको छ। तर फरक चाहिँ के छ त भन्दा स्टिफनस चाहिँ के छ त भन्दाखेरि कोहीसँग डराएको छैन, उसको अनुहार स्वर्गीय के भन्छ स्वर्गका स्वर्गदूतहरूको जस्तै चम्केको छ अनि उसले आफ्नो कुराहरू बताइराखेको छ। अनि अहिले आफ्नो कुराहरू बताइराखेको अवस्थामा उसले आफ्नो बयान दिइराखेको छ। उसले परमेश्वरको वचनबाट पवित्र आत्मामा भरिएर एकदमै निडर भएर मानिसहरूलाई एकदमै हात देखाइ देखाइकन यसरी भनिराखेको छ, एकदमै चुनौतीपूर्ण तरिकाले प्रिचिङ दिइराखेको छ, चुनौतीपूर्ण तरिकाले के गरिरहेछ प्रवचन दिइराखेको छ। अनि यस्तो प्रकारको कडा प्रकारले चाहिँ उनीहरूलाई सत्य कुरा बताइराखेको छ। उनीहरूको आफ्नै धर्मशास्त्रलाई प्रसङ्ग बनाएर उसले प्रभु येशू चाहिँ मुख्य मान्छे हो भनेर मुख्य परमेश्वरबाट आउनुभएको आउनुभएको जुन अवतार हो भनेर उसले प्रमाणित गरिराखेको अवस्था छ। यस्तो अवस्थामा त्यहाँका मानिसहरू जो धर्मी मानिसहरू भनेका थिए, जो मानिसहरू पढे लेखेका मानिस, विद्वान मानिस, त्यसै कोही त मानिस महासभामा पुग्दैन नै, त्यस मानिसहरू जो थिए उनीहरूले पनि स्तिफनसको कुरा काट्न नसकेको अवस्था छ, किनभने उसले परमेश्वरका सबै कुरा सत्य कुराहरू बताइराखेको अवस्था छ। अनि यस्तो अवस्थामा हामीले हिजो अस्ति हेरेका थियौँ कि पहिलो बयान, दोस्रो बयान, तेस्रो बयानसम्म हामीले हेरेका थियौँ। अनि त्यो तेस्रो बयान हेर्दै गर्दाखेरि हिजो बेलुका हामीले हेरेका थियौँ, के हेरेका थियौँ त भन्दाखेरि उद्धारकर्तालाई अस्वीकार गर्दाको परमेश्वरको परिणाम के के हुन्छ। तपाईँले उद्धारकर्तालाई अस्वीकार गर्नु भएपछि उद्धारकर्तालाई अस्वीकार गर्ने, उद्धारकर्ताको ज्यान लिने, हत्या गर्ने, यस्ता यस्ता नराम्रा कामहरू, अनि त्यस्ता कामहरू परमेश्वरलाई छोडेर मन्दिरमा गएर चाहिँ टाउको ठोक्ने, परमेश्वरलाई नखोज्ने तर मन्दिरलाई खोज्ने, यस्तो काम गर्नेहरू तपाईँहरूलाई के हुनेछ? परमेश्वरले के गर्नेछ? पापैमा तपाईँहरूलाई बस्नलाई तपाईँहरूलाई छोड्नुहुनेछ। तपाईँहरू मूर्ख मानिसहरू, तपाईँहरूको उद्धार नहुने मानिसहरू, तपाईँले सचेत हुनुपर्ने मानिसहरू भन्दै उसले चाहिँ के भनेदेखि अझ कडा प्रकारले उसले चाहिँ आफ्नो के बयानहरूको आफ्नो बताउने कुराहरू ठुलो ठुलो स्वरमा बताइराखेको अवस्था छ। किनकि यो अवस्थामा त्यो यति कुरा तीनवटा चारवटा बयान सुन्दै गर्दा त्यहाँ महासभाका मानिसहरूलाई सही सक्नु भएको छैन, दारा किट्ने अवस्था आइसकेको छ, रिसले भुतुक्क भएका छन्, के गरौँ के गरौँ भइराखेको छ। त्यसले गर्दाखेरि त्यस्तो माहौलमा आजको वचन, आजको घटना के हो त, त्यसपछिको घटना कसरी विकास हुँदैछ भन्ने कुराहरू हामी हेर्दछौँ। त्यसैले आजको वचनको शीर्षक रहेको छ स्तिफनसको कडा आरोपपूर्ण उपदेश। स्तिफनसको कडा आरोपपूर्ण उपदेश। आजको भाग 62, 51 देखि 53 अनि प्रेरितको पुस्तक 7 अध्याय। अनि यहाँ यसरी लेखिएको छ प्रियजनहरू 51 देखि 53 मा। अनि स्तिफनसले यसरी भन्छ, ती महासभाका ठुला ठुला मानिसहरूलाई यसरी भन्छ, हे हठी मानिस हो, कठोर हृदय र बहिरा कान भएकाहरू हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईँहरूका पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ। अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईँका पुर्खाहरूले सताएनन्? उनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा गर्नेहरू सबैको हत्या गरे अनि उहाँलाई तपाईँहरूले विश्वासघात गर्नुभयो र उहाँको हत्या गर्नुभयो। ती सबैलाई मारे अनि जसले ती धार्मिक जनको आउने समाचार अगाडिदेखि नै सुनाएका थिए। अब तपाईँहरू चाहिँ उहाँको विश्वासघातक र ज्यानमारा हुनुभएको छ। अनि 53 भनिएको छ, स्वर्गदूतहरूले सुम्पेको व्यवस्था तपाईँहरूले पाउनुभयो तर त्यसको पालना समेत गर्नु भएन। परमेश्वरको वचन सुनाइमा हाम्रो पनि जोस, हामीलाई पनि परमेश्वरको ज्ञान खुलेको होस्। यो विषयलाई लिएर म यो कुरा भन्न चाहँदैछु कि तपाईँले यो पद पढ्दै गर्दा तपाईँ आफूले पनि यो पद पढ्नलाई मानव प्रधानमन्त्रीको अगाडि गएर भन्नुहोस्, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति या आइजिपीहरू राखेर तपाईँले भन्नुहोस् साह्रो साह्रो स्वरमा उनीहरूलाई कान खाने गरेर, हे हठी मानिस हो भन्दै, कठोर हृदय र बहिरा कान भएकाहरू हो, तपाईँ सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ भएर यति मात्रै भन्नुहोस् त, अब त्यहाँ के हुन्छ भन्ने कुरा अनि थाहा हुन्छ। हो, त्यस्तै घटना त्यहाँ पनि भइरहेछ। तर स्तिफनस डराएको छैन। स्तिफनस एउटा जवान मानिस, परमेश्वरले छानेको मानिस, जोसिलो मानिस, परमेश्वरमा आफू आत्मामा भरिएको मानिस, ऊ डराएको छैन। ऊ त एकदमै ऊ त झन् जोसिलो भएको छ। यतिसम्म कि त्यहाँका मानिसहरूले दारा किटेको देख्दाखेरि, दाँत बजाएको देख्दाखेरि, रिसाएको उसले बोल्दै गर्दाखेरि मान्छे हेर्छ नि त, उसले रिसाएको देख्दै गर्दाखेरि उसलाई थाहा भइसक्यो कि अब यिनीहरूले मलाई छोड्नेवाला छैन, आज मेरो अन्तिम दिन हुनेवाला छ। उसलाई त्यो कुरा अनुभव भइसकेको छ प्रियजनहरू। त्यसैले उसले के गर्छ, आज मेरो अन्तिम हुनेवाला छ, आज यिनीहरूले मलाई चाहिँ मृत्युदण्ड दिनेवाला छन्, आज चाहिँ त्यस कारणले गर्दाखेरि मैले जति भन्नुपर्ने सत्य कुरा यिनीहरूलाई चाहिने कुराहरू म भन्छु भन्छु भनेर ऊ जोसिएर भनिराखेको अवस्था छ। ऊ आनन्दित भएर भनेको अवस्था छ। कुनै उसमा गर्व छैन, रिस छैन, जोस छ, तर पवित्र कस्तो जोस छ, पवित्र आत्माले भरिएको जस्तो जोस छ। अनुहार कस्तो छ त भन्दा स्वर्गदूतहरूको अनुहारको जस्तो चम्किएको छ। अनि उसले त्यस्तो अवस्थामा आफूले एकदम चाहिँ पवित्र आत्मामा भरिएर परमेश्वरको वचनको अर्थहरू खोलिराखेको छ प्रियजनहरू, र भनिराखेको छ तिनीहरूको पद कुन ठुलो कुरो हो र? आप उता स्तिफनस त परमेश्वरले चुनेको व्यक्ति, परमेश्वर भनेको को त? सर्वशक्तिमानको प्रतिनिधि। सर्वशक्तिमानको प्रतिनिधि जतिसुकै नलेखेको नपढेको होस् न, जतिसुकै सानो होस् न, के त्यो साँच्चै सानो मानिस हो र? होइन, त्यो त सर्वशक्तिमानले चुनेको प्रतिनिधि। तपाईँ आज हामी एउटा गाविसमा एउटा सदस्य चुनिँदाखेरि कति धेरै खर्च गर्छौँ, कति धेरै मरिमेट्छौँ, कति धेरै, म त यो के भन्छ प्रतिनिधि सभाको पनि भन्दिनँ, अनि उता प्रधानमन्त्री चुनिनलाई पनि भन्दिनँ, सानो एउटा पद पाउनलाई कति मरिमेट्छौँ। तर प्रियजनहरू, यो स्तिफनस प्रियजनहरू परमेश्वर सर्वोच्चमा रहेको परमेश्वरले बिना खर्च परमेश्वरले चाहिँ के भने आफ्नो प्रतिनिधि छान्नु भएको छ। त्यस्तै आज तपाईँलाई र मलाई पनि, तपाईँ को हो अनि म को हो? संसारको दृष्टिमा तपाईँ हामी एउटा क्रिस्चियन हो, एउटा चाहिँ के भनेदेखि सानो जातिले धर्म मान्ने मानिस हो। मानिसहरूले देख्दाखेरि हामी तुच्छ हो, हामी धर्म बेचुवा हो, हामीहरू चाहिँ काम नलाग्ने मानिस हो, हामी यो चाहिँ के भनेदेखि मानिसहरूको आरोप अनुसार हामीहरू चाहिँ के हो भनेदेखि आमा बेचुवा हो, हामीहरू चाहिँ के भने मान्छेको मासु खाने मानिस हो भनेर कतिपय मानिसहरूले भन्छन्। तर वास्तवमा हामी को हो त भन्दा परमेश्वर, सर्वोच्चमा रहेको परमेश्वर, जो सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरको प्रतिनिधि हो। प्रतिनिधिको रूपमा हामीलाई छानिएको प्रियजनहरू, गर्व गर्नुपर्दछ। संसारले तपाईँलाई के दिन्छ? संसारले तपाईँलाई पीडा दिन्छ, टेन्सन दिन्छ। आफन्तले के दिन्छ? धेरैजसो आफन्तले पनि त्यस्तै दिन्छ। तर परमेश्वरले के दिनुहुन्छ? पवित्रता दिनुहुन्छ अनि शान्ति दिनुहुन्छ, स्वर्गमा बास दिनुहुन्छ। यो संसारमा रहँदा पनि शान्तिसँग बस्नलाई परमेश्वरले वचनहरू दिनुहुन्छ। परमेश्वर कति भलो हुनुहुन्छ। त्यही परमेश्वरको प्रतिनिधि स्तिफनस हो। स्तिफनसले अनि ती मानिसहरू जो उच्च पदस्थ भएका मानिसहरू साँच्चै उच्च पदस्थ मानिसहरू हुन् त परमेश्वरको लागि? होइन। ती मानिसहरू त धार्मिक देखिए तापनि ती अधार्मिक मानिसहरू हुन्। ती धार्मिक देखिएका होलान्, ती मानिसहरू हठी मानिसहरू हुन्, ती मानिसहरू कठोर हृदय भएका मानिसहरू हुन्, ती मानिसहरूको कान भएर पनि बैरा भएका मानिसहरू हुन्, ती मानिसहरू पवित्र आत्माको विरोध गर्ने मानिसहरू हुन्, ती मानिसहरू मसाया मसाया भन्दै गर्ने तर मसायाकै विरोध गर्ने मानिसहरू हुन्, ती मानिसहरू प्रभु प्रभु भन्ने तर परमेश्वरलाई नखोज्ने तर मन्दिरमा गएर टाउको ठोक्ने मानिसहरू हुन्। अनि यस्तो किसिमका मानिसहरू तिनीहरू हुन्। अनि स्तिफनसले यति लामो बयानको अर्थ बुझ्न थाले। अब ती मानिसहरूले स्तिफनसले सत्य कुरा भनिराखेको छ भन्ने कुरा उनीहरूले बुझे, तर महासभाको बीचमा उनीहरूले त्यो कुराको खण्डन गर्न सक्ने अवस्था छैन, खण्डन गर्न सक्दैनन्। उनीहरूको हातमा त धर्मशास्त्र मात्रै छ, त्यसको अर्थ थाहा छैन, के हो यसको अर्थ भन्ने कुराहरू जस्ट अर्थ मात्रै थाहा छ। त्यसैले तिनीहरू त्यो जवाब खण्डन गर्न नसकेको कारणले, तर्क गर्न नसकेको कारणले महासभाको बीचमा क्रोधित आवाजहरू अर्थात् दारा किटेको जस्तो आवाज आएको कल्पना हामी गर्न सक्छौँ। स्तिफनसले यो देखे, थाहा पाए, अनि तिनीहरूले पहिले जस्तै के गरे त भन्दा एक परमेश्वरले पठाउनु भएकोलाई फेरि पनि अस्वीकार गर्दैछन्, यो चाहिँ अस्वीकार गर्दैछन् भन्ने कुरा उसले थाहा पाए। अर्थात् तिनीहरूले दारा किटेको देख्दाखेरि उसले के थाहा पाए त भन्दाखेरि यी मानिसहरू जो उच्च मानिस हुँ भन्छन् यी त साँच्चै नै पतन हुने मानिसहरू हुन् भन्ने उसले थाहा पायो। त्यस्तै गरिकन उसले थाहा पायो यिनीहरूको पुर्खाहरूले, यी यहुदीहरूको पुर्खाहरूले विगतमा अगमवक्ताहरूलाई मारे, अनि त्यस्तै गरिकन अरू प्रेरितहरूलाई पनि मार्नेवाला छन्, त्यस्तै गरी प्रभु येशूलाई मारे, अनि अहिले पनि म माथि चाहिँ यिनीहरूले नराम्रो दृष्टिले दारा किटिराखेका छन्। त्यस कारणले गर्दा यी हत्याराहरू हुन्। स्तिफनसले यो कुरो थाहा पाए अनि तिनीहरूले पहिले जस्तै एक परमेश्वरले पठाउनु भएकोलाई फेरि अस्वीकार गरे, गर्दैछन्, गरिरहनेछन्। यो कुरा थाहा पाएपछि स्तिफनसले झन कडासँगले झन कडा उपदेश दिनलाई प्रस्तुत भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। कति कडा, कति कडा त अब तपाईहरुलाई म यो कडा कति उसले कति कडासँगले चुनौतीसँग भनिरहेको छ भन्ने कुराहरू म यसरी भन्न चाहन्छु। उसले के गरेको थियो स्तिफनसले वचनको धारिलो चक्कु लिएर मानिसहरूको छातीमा पापहरू छन्, ती पापहरू चर चर च्यात्नलाई मानिसहरूको के भन्छ कि छातीमा हानिराखेको थियो वचनको धारिलो चक्कुले। साँच्चैको धारिलो चक्कु होइन, वचनको, परमेश्वरको वचनको धारिलो चक्कुले छातीमा घोपेको घोपे थियो, जसले गर्दा उनीहरूको पापहरू चर चर च्यातिन सकोस्। तिनीहरूको भित्रको हृदय भित्री भागहरू र तिनीहरूको आत्माको रहस्य खोलिदिँदैछन् उसले। तिमीहरूको हृदय यस्तो छ भनेर उनीहरूको चर चर च्यातेर उनीहरूको हृदय खोलेर देखाइदिँदैछ एक आपसमा, तिमीहरू यस्ता मानिसहरू भनेर, हठी मानिसहरू भनेर। अनि उसले यो कार्य अझ निडरताका साथ गरिरहेको छ। यस्तो निडरताका साथ यस्तो कडा उपदेशको परिणामले मृत्यु ल्याउन सक्छ भन्ने स्तिफनसलाई हेक्का भइसकेको छ। परमेश्वरको वचन प्रचार गरेकोले आफ्नो मृत्यु निश्चित छ भन्ने तथ्यले उसलाई अझ जोसिलो बनाएको छ प्रियजनहरू। अनि अझ जोसिलो बनाउनु बाहेक अरू कुनै प्रभाव पारेको थिएन। त्यसकारणले स्पर्जन भन्ने एकजना थियोलोजनले के भन्दछ त भन्दाखेरि यस्तो कडा उपदेशको परिणामले मृत्यु ल्याउन सक्छ भन्ने स्तिफनसलाई हेक्का भएर पनि, हेक्का भइसकेर पनि परमेश्वरको वचन प्रचार गर्नलाई मृत्यु निश्चित भए तापनि परमेश्वरको वचन प्रचार झन जोसिलो भएको छ र तिनीहरूको शक्ति, तिनीहरूको थर्काइले कुनै पनि असर पारेको छैन भनेर स्पर्जन भन्ने एकजना थियोलोजनले पनि बताएको कुराहरू छ। त्यसकारण प्रियजनहरू, उसले भनेको छ, हे हठी मानिसहरू हो, कठोर हृदय र बैरा कान भएकाहरू हो, तपाईहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईहरूका पुर्खाले गरे जस्तो तपाईहरूको पुर्खा पनि ज्यान मारा, तपाईहरू पनि हत्यारा, सबैजना चाहिँ के भनेदेखि अनाज्ञाकारी अनि परमेश्वरलाई नखोजेर मन्दिरलाई खोज्ने। परमेश्वर के मन्दिरमा अटाउने चिज हो? अनि हिजो हामीले भन्दै थियौँ, परमेश्वरले भन्नुभएको छ यशायाह 66:1-9 सम्म हामीले हेर्दै थियौँ। त्यो के भन्दै थियो त भन्दाखेरि परमेश्वरले भन्नुभएको छ, मेरो सिंहासन स्वर्गमा छ, स्वर्गमा म जब बस्छु मेरो खुट्टा होइन कि पाउदान म पृथ्वीलाई बनाउँछु भने तैँले कुन चाहिँ मन्दिरमा मलाई राख्न सक्छस्, राख त, कुन चाहिँ म अट्ने एउटा मन्दिर बना त भन्दाखेरि कस्तो मन्दिर बनाउन सक्छ मानिसले? किनभने उहाँ स्वर्गमा बस्नुहुन्छ, स्वर्गमा उहाँको सिंहासनमा बस्नुहुन्छ, खुट्टा चाहिँ पृथ्वीसम्म आइपुग्छ। भनिसकेपछि कस्तो मन्दिर बनाउँछस् है सलोमन, कस्तो मन्दिर बनाउँछस् है मेरो लागि कस्तो घर बनाउँछस्? तैँ अट्ने घर बनाएको होइन, म अट्ने बना, कहाँनिर बस्छु म, कुन चाहिँ हो मेरो बस्ने ठाउँ, खुट्टा राख्ने ठाउँ खोइ भन्दाखेरि त अनि हो त्यस्तै किसिमले मानिसहरूले अनि यसरी बुझ्नु पर्दैन। स्टिफनसले भनेको कुराहरू यही हो कि परमेश्वर कहाँ चाहिँ बस्नुहुन्छ तपाईँको मन्दिरमा, यो एउटा सानो मन्दिरमा। त्यो तपाईँ चाहिँ यहाँ त्यही मन्दिरमा चाहिँ के भने के भन्छ टाउको ठोक्न आउनुभएको छ। मन्दिर चाहिँ मन्दिरको परमेश्वरलाई पूजा गर्नुपर्नेमा परमेश्वरको मन्दिरमा पूजा गर्न आउने तपाईँहरू भनेर यस्तो किसिमको छन् उसले चाहिँ भनिराखेको अवस्था छ प्रियजनहरू। त्यसले गर्दाखेरि दोस्रो पोइन्टमा हामी हेर्दछौँ अनि के भनिएको छ त भन्दा पहिलो पोइन्ट मैले बताएन, पहिलो पोइन्टमा हाम्रो के थियो त भन्दा पिता पुर्खाले जस्तो पवित्र आत्मालाई इन्कार गर्ने पुस्ता, पिता पुर्खाले गरे जस्तो पवित्र आत्मालाई इन्कार गर्ने पुस्ता त्यो इजरायली पुस्ता रहेछ। अहिले पनि उनीहरूले येशूलाई विश्वास गर्दैनन्, अहिले पनि त पवित्र धर्मशास्त्र अनुसार उनीहरू चल्दैनन्। त्यसै कारण धेरै पटक उनीहरूले कष्ट भोग्नु परिरहेको छ, तर पनि परमेश्वरले उनीहरूलाई छोडेको छैन, उनीहरूलाई सिरै बनाइरहनु भएको छ। त्यसकारण दोस्रो पोइन्टले भन्दछ कठोर हृदय र बैरा कान भएका हठी मानिसहरू, कठोर हृदय र बैरा कान भएका हठी मानिसहरू। पहिलो के भन्छ कठोर हृदय र बैरा कान भएका हठी मानिसहरू। यहाँ भनिएको छ स्टिफनसले उनीहरूलाई के भनेको छ, हे हठी मानिस हो, कठोर हृदय भएकाहरू हो, बैरा कान भएकाहरू हो, तिमीहरू हठी हौ। तिमीहरू कस्ता मानिसहरू हो भने तिमीहरू परमेश्वरलाई वास्ता नगर्ने, परमेश्वरमा आज्ञाकारी नहुने, आज्ञाकारी भएको जस्तो मात्रै मान्ने, मन्दिरमा गएर टाउको ठोक्ने, अनि यो मन्दिरभन्दा ठुलो परमेश्वर होइन, परमेश्वरभन्दा मन्दिरै ठुलो हुँ भन्ने, तिमीहरू त्यस्ता मानिसहरू हो। तिमीहरूले अहिले भनेको कुराहरू बुझ्दैनौ, तिमीहरूको किनभने कान बैरा भएका छन् भनी उनले चाहिँ के भने तिखो तिखो प्रकारले चुनौती दिइराखेका छन्। यस्ता ठुला ठुला मानिसहरूलाई तिखो तिखो प्रकारले यसरी चुनौती दिँदा, यसरी चाहिँ के भन्दाखेरि प्रवचन गर्दा उनीहरूकै सामुन्ने उनीहरूकै महासभामा गएर गर्दाखेरि उनीहरूको मन कस्तो भयो होला तपाईँले विचार गर्नुहोस्। उसले भन्दैछ पुरानो नियमका अवधारणाहरूबाट चित्रित गर्दै स्टिफनसले ल्याइराखेको छ कि त्यो चाहिँ प्रस्थानको 32:9 के भनिएको छ, प्रस्थानको 9:32 जस्तै येशूलाई अस्वीकार गर्नेहरूलाई कडा घाँटीको रूपमा हप्काएको कुराहरू गर्दछ। कडा घाँटी, कडा घाँटी भनेको कठोर हृदय भएको मानिसहरू भनेको जस्तै हो। र यर्मिया 9:25-26 भने जस्तै हृदय र कानमा खतना नभएका रूपमा भनेर उनीहरूले चुनौती दिएको छ स्टिफनसले ती मानिसहरूलाई। अब उसैदेखि प्रस्थान 32:9 के भनेको छ त भन्दा परमप्रभु स्वयंले, परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ। मानिसहरूलाई देखेँ भनेको उजाड स्थानमा इजरायलीहरू जो मानिसहरूलाई मैले देखेँ। परमप्रभुले देख्दाखेरि कस्तो देख्नुभयो ती इजरायलीहरूलाई? यिनीहरू त हठी मानिसहरू रहेछन् भनेर देखेँ। परमप्रभुले ती इजरायलीहरूलाई हठी मानिसहरू रहेछन् भनेर भन्दै हुनुहुन्छ आफ्नो सेवक मोसासँग। यही कुराहरू चाहिँ के भनेदेखि स्टिफनसले यी मानिसहरू हठी मानिसहरू, त्यसकारण तपाईँहरू पनि जस्तो तपाईँहरूको पुर्खा हठी थिए त्यस्तै तपाईँहरू पनि हठी नै हुँदो रहेछ। कहिले चेन्ज हुने, कहिले परिवर्तन हुने, कुन दिन कहिले हुने, कहिलेसम्म इन्कार गर्ने परमेश्वरलाई भनेर यस्तो किसिमले चाहिँ उनले चुनौती दिएको कुराहरू छ। त्यस्तै यर्मिया 9:25-26 के भनेको छ त? परमप्रभु घोषणै गर्नुहुन्छ। के घोषणा गर्नुहुन्छ? समय आउँदैछ जब म शरीरको मात्र खतना भएकाहरू तर यथार्थमा बेखतना भएका सबैलाई दण्ड दिनेछु। अर्थात् मिश्र देश, यहुदा, एदोम, अम्मोन, मोआब, मरुभूमि र टाढा टाढाका ठाउँहरूमा बस्ने सबैलाई म दण्ड दिनेछु, सबैलाई दण्ड दिनेछु, किनकि यी सबै जातिहरू साँच्चै नै बेखतना भएका छन् र इजरायलका सारा घरानासित पनि हृदयमा बेखतना भएकाहरू छन्। परमेश्वरले भन्नुहुन्छ इजरायलको लागि म आएँ, तर चाहिँ के भनेदेखि यरूशलेमको लागि म आएँ, यरूशलेमबाट सारा संसारमा मेरो राज्य विस्तार गर्नको लागि म त्यहाँबाट सुरु गर्नलाई आएँ, तर यिनै मानिसहरू हठी पो भएका रहेछन्। त्यस कारणले गर्दाखेरि यिनीहरू जुन जुन देशमा गए तापनि, जहाँ जहाँ गए तापनि म यिनीहरू चाहिँ के भनेदेखि खतना भएको, शरीरको मात्र खतना भएका, हृदयको खतना नभएका मानिसहरू भइसकेका रहेछन्। त्यसकारण यिनीहरू जहाँ गए पनि यिनीहरूलाई म दण्ड दिनेछु र त्यस्तै गरिकन जसले जसले मलाई इन्कार गर्दछ उनीहरूलाई पनि म दण्ड दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसै कारण व्यवस्थाको 10:16 के भन्दछ? व्यवस्थाको 10:16 भन्दछ कि आफ्नो हृदयको छालाको खतना गर। हृदयको छाला, आफ्नो शरीरको छालाको र खतना गरेर हुँदैन। आफ्नो शरीरको मात्रै छालाको खतना गर्ने, हृदयको छालाको खतना नगर्ने। अब उपरान्त कठोर नबन भनी लगातार चुनौती दिएको कुराहरू हामी पाउँदछौँ। अनि स्टिफनसले यसरी तिमीहरूको खतना भएको छ, तिमीहरूको खतना त छालाको मात्रै छ, तर तिमीहरूको त्यो खतना चाहिँ के को खतना हुनुपर्छ? त्यो चाहिँ हृदयको छालाको खतना हुनुपर्छ। त्यो शरीरको छालाको खतना त सम्झनाको मात्रै हो, तिमीहरूलाई करारको सम्झना मात्रै हो। तिमीहरूको खै हृदय परिवर्तन? हृदयको छालाको खतना भनेको के हो? हृदयलाई ढाकेको जुन छ नि, त्यो हृदयलाई ढाकेको, हृदयलाई ढाकेर चाहिँ अनाज्ञाकारीहरू भइराखेको छ, अनैतिकताको काम गरिरहेछ, अधार्मिक भइराखेको छ, परमेश्वरलाई होइन परमेश्वरको नाममा बनेको मन्दिरमा गएर टाउको ठोकिराखेको छ। अनि यस्तो किसिमका मानिसहरूले परमेश्वरलाई देख्न सकुन्, परमेश्वरको लागि हृदय परिवर्तन गर्न सकुन्। तिमीहरूले अहिलेसम्म खै त गरेको? तिमीहरू प्रभु प्रभु भन्छौ, तर चाहिँ तिमीहरूले अहिलेसम्म मन्दिरमा मात्रै आएर अल्मलिएर बसेका छौ। त्यसकारण तिमीहरूले अब हृदयको खतना, हृदयको छालाको खतना गर्नुपर्छ भनेर के गरेको छ त? स्टिफनसले त्यहाँ कडासँग सुसमाचार सुनाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। पुरानो नियममा लगभग 20 पटक परमेश्वरले इजरायललाई कठोर गर्दन भएको मानिस भनी बोलाउनु भएको छ। कठोर गर्दन भएको मानिस। यी धर्मगुरुहरूले आफ्ना पुर्खाहरूको जस्तै बेरा व्यवहार गरिरहेका थिए। त्यहाँ धर्मगुरुहरू थिए, त्यहाँ प्रधान पुजारीहरू थिए, त्यहाँ अरू पुजारीहरू पनि थिए, त्यहाँ उच्च पदस्थ मानिसहरू थिए, ती सबै यहुदीहरू थिए, त्यहाँ टार्ससको पावल पनि थियो। ती सबै मानिसहरू एकजुट भएर स्तिफनसको विरोध गरिराखेका थिए। उसले भनेको सत्य कुरालाई असत्य बताइराखेका थिए अनि असत्य बताउनलाई पनि तर्क गर्न नसकेर धारा किटिराखेको अवस्था थियो। तिनीहरू त्यो कस्ता थिए? आफ्ना पुर्खा जस्तै भइराखेका थिए। इजरायलले खतनाको चिन्हमा गर्व गरेको थियो, किनभने यसले तिनीहरूलाई अन्य जातिबाट अलग गरेको थियो। स्टिफनसले जोड दिएर भने कि तिमीहरू प्रभुलाई अस्वीकार गर्ने अन्य जातिहरू जस्तै छौ। प्रियजनहरू, यहाँनिर आएर अन्य जाति भनेको के हो त भन्दाखेरि अन्य जाति भनेको यहुदीहरूको लागि के हो त भन्दाखेरि छुनु नहुने मान्छे। यहुदीहरूको लागि को हो त भन्दाखेरि दोस्रो दर्जाको मान्छे। उनीहरू यहुदी हो भनेको के हो? परमेश्वरले छानेको मान्छे। यहुदीहरू भनेको के हो त भन्दाखेरि एकदम उच्च पदस्थ मानिसहरू भनेर उनीहरूले बुझेका छन्। तर यहाँ स्टिफनसले के भन्दैछ यहुदीहरूलाई? तिमीहरू चाहिँ के हो त? प्रभुको लागि अस्वीकार गरेर अन्य जाति जस्तै भएका छौ। तिमीहरू अन्य जाति हौ, तिमीहरू यहुदी त हौ, तर तिमीहरू अन्य जाति हौ भन्दाखेरि तिनीहरूले के भन्छ त भन्दा हाम्रो देशमा पनि कति मान्छेलाई गाली गर्दाखेरि एकदम चाहिँ के भने जातको हिसाबले त फलानु यस्तो उस्तो भएर हामी भन्ने भन्ने गरन चलन थियो नि पहिला, अहिले चाहिँ त्यस्तो चलन सुन्दिनँ। त्यस्तो त फलानु जाति, फलानु जस्तो, फलानु जस्तो, यस्तो यस्तो भनेर भन्ने चलन छ। हो त्यस्तै उसले पनि के भनेको छ, उच्च हुँ भनी ठान्छौ, तिमीहरू त त्यस्तो अन्य जातिहरू जस्ता भएका छौ, तिमीहरू परमेश्वरको परमेश्वर मेरो परमेश्वर भनी ठान्छौ, तर अन्य जातिहरूले परमेश्वरलाई अस्वीकार गरेका अन्य जातिहरू जस्तै हो तिमीहरू भनेर उसले के गरेको त, स्टिफनसले त्यस्ता उच्च पदस्थ अधिकारीलाई के गरेको छ, ती निचा देखाइराखेको छ आत्मिक हिसाबमा। त्यसैले गर्दाखेरि के भनेको छ उसले, दोस्रो पोइन्टमा हामीले बुझ्दैछौँ कि कठोर र बहिरा कान भएका हठी मानिसहरू भनिराखेको छ। तेस्रो पोइन्टमा हामी हेर्दछौँ विश्वासघाती र हत्याराहरू। अनि स्टिफनसले मुख्य कुरा स्पष्टसँग के भनेको छ भने जसरी इजरायल सबैजना मिलेर यसको इतिहास हामीले हेऱ्यौँ भने अनि यसले चाहिँ के भने पहिलादेखि नै अगमवक्ताहरूलाई मार्दै, परमेश्वरका प्रतिनिधिहरूलाई मार्दै मार्दै आएर लास्टमा आएर चाहिँ के भने प्रभु येशूलाई पनि मारिदियो र आज मलाई पनि मार्दैछ भन्ने कुराहरूलाई थाहा पाएर परमेश्वरले तपाईँहरूलाई व्यवस्था दिनुभयो, तर तपाईँहरूले त्यसको व्यवस्थै पालन गर्नु भएन। तपाईँहरू यस्तो विश्वासघाती हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गरेर दिनुभयो तर विश्वासघात गर्नुभयो। तपाईँलाई परमेश्वरले तपाईँका हातमा मसाया रूप बनेर आउनुभयो, मान्छे बनेर, तर तपाईँले त्यसलाई पनि हत्या गर्नुभयो। तपाईँ त्यसका विश्वासघाती तपाईँ मानिसहरू हो, हत्यारा तपाईँहरू हो भनेर यसरी चाहिँ चुनौती गरिराखेको अवस्था छ प्रियजनहरू। चौथो पोइन्ट, चौथो र अन्तिम पोइन्टमा के भनेको छ त भन्दा स्वर्गदूतले सुम्पेको व्यवस्था पालन नगर्ने पुस्ता, स्वर्गदूतले सुम्पेको व्यवस्था पालन नगर्ने पुस्ता। प्रियजनहरू, तपाईँले महसुस गर्नुहोस् कि त्यहाँका मानिसहरू जो यहुदीहरू छन् उनीहरूले अहिले पनि उनीहरूले सबात मान्दछन्, अहिले पनि उनीहरूले के भन्छ व्यवस्था पालन गर्दछन्, अहिले पनि त्यो बेलामा पनि व्यवस्था पालन गर्दथे। अनि तर स्टिफनसले यहाँ के भनिराखेको छ, स्टिफनसले भनिरहेको छ स्वर्गदूतहरूले सुम्पेको व्यवस्था तपाईँहरूले पाउनुभयो तर त्यसको पालन गर्नु भएन। यो आरोपले महासभाका सदस्यहरूलाई कति क्रोधित बनायो त, एकदमै क्रोधित बनायो। उनीहरूले व्यवस्था पालन त गरिरहेका थिए, मन्दिरमा आएर पूजा गरिरहेका थिए, मन्दिरमा आएर प्रार्थना गरिरहेका थिए, हल्ली हल्लीकन यावे एतोनाई एतोनाई भनिराखेका थिए। तर चाहिँ के भनेदेखि महासभाका सदस्यहरूलाई यो कुरा उसले बतायो कि मुख्य मुख्य व्यवस्था अथवा जति व्यवस्था पालन गर्नुपर्ने हो तिमीहरूले त्यो व्यवस्था पालन गरेनौ, स्वर्गदूतले तिमीलाई सुम्पेको व्यवस्था पालन गरेनौ, मोशाले दिएको तिमीहरूलाई व्यवस्था पालन गरेनौ, तिमीहरूको आफ्नो धर्मशास्त्र नै हातमा बोक्छौ तर पालन गरेनौ, तिमीहरू हठी हौ, तिमीहरू हत्यारा हौ भनेर यसै भन्दै गर्दाखेरि महासभाका मानिसहरू सदस्यहरूलाई आक्रोशित बनाउँदै लगेको कुराहरू हामी पाउँदछौँ। तिनीहरूले आफूलाई व्यवस्थाप्रतिको आज्ञाकारिता हुँ भनेर गर्व गर्थे, घमण्ड गर्थे, हामी आज्ञाकारी मानिस भन्थे। जसरी प्रेरित पावलले पछि आफ्नो पूर्व क्रिस्चियन सोचको मात्रै दाबी गरेको छ। अर्थात् पावलले के भनेको छ, फिलिपी 3:6 के भनेको छ भनेदेखि जोशको विषयमा हो भने मण्डलीलाई सताउने म नै हो, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको म नै हो भनेर भन्नुको अर्थ के हो? त्यो टार्ससको सावल पनि त्यही थियो। भनेको मतलब तिनीहरूलाई के घमण्ड थियो त भन्दाखेरि परमेश्वरको वचन अनुसार व्यवस्था पालन गर्नेमा निष्खोटसँगले, ठिकसँगले, सठिक प्रकारले व्यवस्था पालन गर्ने मानिस भनेको हामी यहुदीहरू हौँ भनेर उनीहरूले गर्व गर्दथे। तर यहाँनिर स्टिफनसले के भनेको छ, त्यो गर्व तिम्रो केही मतलबको होइन, तिमीले केही व्यवस्था पालन गरेको छैन। खै व्यवस्था पालन गरेको? व्यवस्थामा के मसाया आउँछ भनेको होइन, यस्तो यस्तो प्रकारको मान्छे आउँदैछ भनेको होइन, अनि त्यो मान्छेलाई मार्नु भनेर व्यवस्थामा भनिएको छ, अनि परमेश्वर जनहरूलाई मार्नु भनेर व्यवस्थामा भनिएको छ। परमेश्वरका जनहरूलाई मार्नु, परमेश्वरमा आज्ञाकारी नहुनुलाई के व्यवस्थाले राम्रो भन्छ भन्दाखेरि अनि ती मानिसहरूले केही भन्न सकेको अवस्था छैन। अनि व्यवस्था पालन गर्छु भन्ने तर व्यवस्था पालनै गरेको छैन भन्दा कति रिस उठेको होला त। अनि त्यसरी स्तिफनसले भनेका यी बाणीहरूले महासभालाई अपमानित गरेको हुनुपर्छ, उनीहरूले अपमानित महसुस गरेका छन्, ईश्वरको निन्दा भएको महसुस गरेका छन्। तर स्टिफनसको सन्देश चाहिँ सत्य थियो। के सत्य थियो त? यहाँ हामी दुईटा कुरा बुझ्न आवश्यक छ। पहिलो सत्य कुरा के थियो? परमेश्वर कुनै ठाउँको आदर गर्नुहुन्न, परमेश्वरले कुनै पनि ठाउँको आदर गर्नुहुन्न। अर्थात् परमेश्वर मन्दिर परमेश्वरको अद्भुत वरदान भए तापनि यसलाई परमेश्वरको घर भनेर जोड दिनु गलत थियो। अथवा मानिसहरू त्यहाँ के गर्दै थिए, यो त परमेश्वरको मन्दिर हो, पवित्र मन्दिर हो, यहाँ परमेश्वर हुनुहुन्छ भन्ने थियो। होइन, त्यो कुरा त्यो गलत कुरा हो भनेर पहिलो कुरा उसले सम्झाउने कोसिस गरिरहेको थियो सत्य कुराबाट।
दोस्रो कुरा के थियो त भन्दाखेरि परमेश्वरका सन्देशवाहकहरूलाई अथवा परमेश्वरका प्रतिनिधिहरूलाई अस्वीकार गर्नु हुँदैन। अस्वीकार गर्नेको रूपमा इजरायलीहरू त्यस समयमा दोषी थिए अथवा पुरानो नियममा पनि इजरायलीहरू परमेश्वरले पठाएका प्रतिनिधिहरूलाई दुःख दिने मार्नेमा दोषी थिए। अहिले पनि दोषी, अहिले पनि जसरी पुरानो समयमा दोषी थिए अहिले पनि त्यस्तै दोषी छौ तिमीहरू भनेर भनेको कुराहरू हामी पाउँदछौँ। ती दुईटा कुरा एकदम सत्य छन् भनेर उसले स्पष्ट रूपमा बताएको छ। अन्त्यमा के भयो त भन्दा पुरानो दागमध्यको छालामा नयाँ दागमध्य राख्न असम्भव छ भनेर येशूले भन्नुभएको थियो नि मत्तीको 9:17 अनि त्यस्तै किसिमले स्टिफनस मार्फत पवित्र आत्माले कसरी यहुदी धर्मको पुरानो परम्परालाई, यहुदी धर्मको पुरानो परम्परालाई यानि कि विशेष गरेर मन्दिरमा जोड दिने परिपाटीलाई इसाई धर्मको नयाँ दाखमध्यमा समावेश गर्न सकिँदैन भनेर स्टिफनसले देखाएको थियो प्रियजनहरू। त्यसैले गर्दाखेरि मण्डलीलाई सारा संसारमा पठाउनको लागि परमेश्वरले स्टिफनसको आउँदै गरेको शहीदलाई प्रयोग गर्नुभयो। किन चाहिँ यो सबै अब यो स्टिफनसलाई कस्तो आपत आइपर्नेछ, के के गर्नेछन् तिनीहरूले, ऊ शहीद हुनेवाला छ, उसलाई शहीद बनाउनेवाला छन्, उसलाई मान्छेले कुटी कुटी मार्नेवाला छन्। किनभने ती उच्च पदस्थ मानिसहरू रिसले आँखा एकदम आँखा बन्द भइसकेका छन्, उनीहरूको तारा किटेर आँखा, कतिजनाको दाँत पनि फुक्लिया छ कि त्यो त लेखा छैन, सायद फुक्लिन पनि खोजिराखेको होला, उनीहरू तातेर रन्को भइरहेको छन्। अनि यो कुरा परमेश्वर स्वयंलाई थाहा छ। परमेश्वरले यही कुरा गर्दै हुनुहुन्छ, यही काम गर्दै हुनुहुन्छ। तर परमेश्वरले के गरेको त यो किन यो घटना घटाएको त भन्दाखेरि प्रियजनहरू, प्रभु येशूले तपाईँले फेरि एक अध्यायमा जानुहोस्, एक अध्यायको 8मा के भनिएको थियो, तिमीहरू यरूशलेममा जब मलाई पाउँछौ देख्छौ तब यो कुराको तिमीहरूले साक्षी गर्नको लागि, गवाही दिनको लागि यरूशलेम हुँदै यहुदा हुँदै सारा संसारको पल्ला छेउसम्म तिमीहरूले मेरो गवाही बनेर जाऊ अनि मेरो बारेमा कुरा गर, उद्धार र मुक्तिको बारेमा कुरा गर भन्दाखेरि त त्यहाँका यहुदी त्यहाँका प्रेरितहरू गएनन्, नगएपछि ती यरूशलेममै बसे। अनि त्यसकारण त्यहाँ अब ती मानिसहरूलाई छरपष्ट पार्ने कामको लागि स्टिफनसलाई शहीद हुने प्रक्रियामा, शहीद हुने समयमा परमेश्वरको कृपाले आएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरले अब त्यसरी भएपछि के हो, स्टिफनसलाई चाहिँ अन्य जातिहरूमा पनि के हो त भन्दाखेरि सुसमाचार पुर्याउनको लागि परमेश्वरले जुन प्रकारको पुलको, जुन प्रकारको ब्रिज, पुलको काम गरिरहनु भएको छ। किनभने अब यसपछिका एपिसोडहरूबाट हामी थाहा पाउनेछौँ, अब यो प्रकारको स्टिफनसमाथि जुन प्रकारको घटना घट्दैछ त्यो घटना घट्दै गएको कारणले गर्दा नै आज सुसमाचार तपाईँको र मेरो घर घरमा आइपुगेको छ। स्टिफनस शहीद भएको कारणले नै त्यो आएको छ। स्टिफनस शहीद नभएको भएदेखि मानिसहरू यरूशलेम भित्र नै बस्थे, बाहिर सुसमाचारको लागि जाँदैनथे। परमेश्वरको योजना अन्य जातिहरूलाई पनि, आफ्नो यहुदीलाई मात्र होइन अन्य जातिहरू पनि मेरै सन्तान हुन्, उनीहरूलाई पनि म स्वर्ग लान चाहन्छु भनेर परमेश्वरले स्वर्ग जाने बाटो यस्तो हुन्छ भनेर बताउनको लागि, मानिसहरूलाई पठाउनको लागि, यरूशलेमबाट बाहिर पठाउनको लागि उहाँको जुन आदेश छ, योजना छ, त्यो योजनामा मानिसहरूले काम नगरिदिँदाखेरि अनि यहाँनिर परमेश्वर स्वयंले हस्तक्षेप गरेर मानिसहरूलाई स्टिफनसको केसबाट मानिसहरूलाई टाढा टाढाको ठाउँमा सुसमाचार सुनाउनको लागि, पठाउनको लागि योजना अन्तर्गत यो एउटा स्टिफनसलाई परमेश्वरले अब शहीद बनाएर आफूमा फर्काएर स्वर्गमा लाने योजना गर्नुभयो। र बाइबलमा भएको सबैभन्दा पहिलो शहीद, सबैभन्दा पहिलो के भनेदेखि परमेश्वरमा यति धेरै मानिसहरूको बीचमा परमेश्वरको कुराहरू प्रचार गरेर संसारलाई नै उलट पुलट पार्ने प्रकारको अवस्थाको सिर्जना ल्याउनको लागि परमेश्वरलाई स्टिफनसलाई प्रयोग गर्नुभएको कुराले गर्दा आज तपाईँलाई र मलाई पनि त्यस्तै गरिकन परमेश्वरले आफ्नो आफ्नो तरिकाले, विभिन्न तरिकाले प्रयोग गर्नुहुन्छ प्रियजनहरू। त्यसैले गर्दा हामीहरूले अरू मानिसहरूलाई परमेश्वरको वचन सुनाउनु पर्दछ, तर जबरजस्ती होइन। फेरि पनि म भन्दैछु, बाइबलमा कसैलाई पनि जबरजस्ती सुसमाचार सुनाऊ भनेको छैन प्रियजनहरू। तर उसले ऊ सुन्न चाहन्छ भने सुनाउनुहोस्, सुन्न चाहँदैन भने उसले सुनिसकेको छ, त्यस कारणले उसले सुन्ने इन्कार गरेको छ। जसले इन्कार गर्दछ उसले इन्कार गर्न पाउँदछ, उसको पुरा पुरा अधिकार र हक छ। जसले सुन्न चाहन्छ उसले सुन्ने हक छ। जसले चाहिँ सुन्न इन्कार गर्दछ अथवा परमेश्वरलाई इन्कार गर्दछ उसलाई परमेश्वर त्यही प्रकारको इनाम दिनुहुनेछ अथवा दण्ड दिनुहुनेछ। जसले सुन्नेछ र परमेश्वरको आज्ञा पालन गर्नेछ र उहाँको मार्गमा हिँड्नेछ उसलाई त्यही प्रकारको इनाम पाउनेछ। त्यसमा हामीले कसैलाई पनि जबरजस्ती गर्ने कुराहरू केही पनि आउँदैन प्रियजनहरू। त्यस कारणले आज जसरी स्टिफनसलाई परमेश्वरले चलाउनु भएको छ त्यस्तै तपाईँलाई पनि आज शक्ति दिनुभएको छ, पवित्र आत्माको शक्ति दिनुभएको छ। तपाईँ घुँडा टेक्नुहोस्, तपाईँ पवित्र परमेश्वरसँग सोध्नुहोस्, प्रभु तपाईँले स्टिफनसलाई जस्तै पवित्र आत्माको शक्तिले जोसिलो मलाई बनाउनु भएको छ कि छैन? त्यो जुन आत्माको शक्तिले स्टिफनसलाई यतिको जोसिलो बनाएर महासभाको मानिसहरूको बीचमा पनि निडर भएर प्रचार गर्न सक्ने व्यक्ति बनाउनु भयो, त्यही पवित्र आत्मा मलाई दिनुभएको छ कि छैन? त्यो पवित्र आत्मा मलाई दिनुभएको छ। कुन चाहिँ आत्मा दिनुभएको छ त? परमेश्वरले त्यही आत्माले तपाईँलाई अभिषेक गर्नुभएको छ, त्यही आत्मा तपाईँमा पठाउनु भएको छ। त्यो आत्मामा भरिनुहोस्, भरिएर पछि तपाईँले परमेश्वरलाई देख्नुहुनेछ, परमेश्वरलाई भेट्नुहुनेछ, परमेश्वर भएको महसुस गर्नुहुनेछ अनि परमेश्वरको काम जस्तोसुकै ठाउँमा पनि तपाईँले निडर भएर गर्नुहुनेछ। अनि यही वचन आज हामी हेर्नेछौँ। अनि यसपछि स्टिफनसलाई कस्तो हालत हुन्छ, के हुन्छ, कस्तो व्यवहार हुन्छ भन्ने कुराहरू हामी अर्को एपिसोडमा हेर्नेछौँ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू सबैजनाले वचन सुन्नुभएको छ। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको छ। सबैजनालाई जय मसीह।
सबैजनालाई जय मसीह। God bless you.
God bless you.
जय मसीह।
जय मसीह।